महासंघ नेपालका कलाकारहरूलाई तपाईहरु सामु प्रस्तुत गर्दैछु। हाम्रो यो माहौल अझै वृद्धि हुँदैछ। एउटा वडाले कत्रो माहौल खडा गरिदियो अहिले भर्खरै हामीलाई। यो माहौलमा अर्को एउटा माहौल थप्दै हुनुहुन्छ समाजवादीबाट राप्ती नगरपालिका 1 नम्बर वडाका केही कमरेडहरू अहिले नेकपा एमालेमा फेरि प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ अर्जुन गुरुङ, कृष्ण प्रसाद बर्तौला, सन्तोष कुमार श्रेष्ठ। उहाँहरूलाई मञ्चमा उपस्थित भइदिनका लागि म हार्दिक आग्रह गर्दछु र यस कार्यक्रमका अध्यक्ष धावा लामा, सीता पौडेल दिदी समेतलाई उहाँहरूलाई स्वागत गरिदिनका लागि र पार्टी प्रवेश गराइदिनका लागि हार्दिक आग्रह गर्दछु। अर्जुन गुरुङ। यसै क्रममा म नेकपा एमालेका वडा नम्बर 11 का वडा अध्यक्षका प्रत्याशी, वडा नम्बर 10 का वडा अध्यक्षका उम्मेद्वार कमरेड अमरबहादुर तामाङलाई अगाडि आएर अभिवादन गरेर आसन ग्रहण गरिदिनका लागि हार्दिक आग्रह गर्दछु। अमरबहादुर तामाङ। 10 नम्बर वडाबाट जनता सहित उपस्थित हुनुहुने अमरबहादुर तामाङलाई हार्दिक स्वागत गर्दै म सम्पूर्ण हाम्रो पार्टीमा प्रवेश गर्नुहुने कमरेडहरूलाई म हार्दिक बधाई शुभकामना भन्दै उहाँहरूलाई झन्डा प्रदान गर्नुहुन, खादा प्रदान गर्नुहुन अतिथि कमरेडहरूलाई आग्रह गर्दै यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र राष्ट्रिय जनसांस्कृतिक महासंघका कलाकार भाइ बहिनीहरूका लागि अबको समय सुरु हुनेछ।
धन्यवाद कलाकार भाइ बहिनीहरू, हामी सबैलाई नचाउनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यसै सन्दर्भमा म नेकपा एमालेका उपप्रमुख, नगर उपप्रमुख कमरेड इमान सिंह लामालाई आफ्ना सारगर्भित भनाइहरू राखिदिनका लागि हार्दिक हार्दिक आग्रह गर्दछु।
तर कार्यकर्ता भएर बस्नु मात्रै फोकटिया भयो। मेरो कुनै पनि सिफारिसहरू पर्दा कङ्ग्रेसले कुनै पनि काम गरिदिएन। गिरिजाले सबै घरखेत बगाएको मान्छेलाई चाहिँ के अरे सबै कृषि ऋण मिना गरिदिनु भनेर क्याबिनेटबाट निर्णय भयो। तर मन्त्रीहरू कहाँ जाँदा मन्त्रीहरूले 3 लाख 4 लाख 5 लाख मन्त्री पछिले अरे मसँग पैसा मागे। म शून्य स्थितिमा बसेको, सिधा खाएर बसेको थिएँ 4 महिना। त्यस्तो अवस्थामा पनि मसँग पैसा मागेर मलाई हैरान खेलाए र पछि माओवादीहरू आइसकेपछि अनि म पनि अब माओवादीमा लाग्छु, होइन भने चाहिँ तिमीले मिना गरिदिनु पर्यो, साउ म बुझाउँछु, ब्याज मिना गर भन्दाखेरिमा अनि बल्ल तल्ल चाहिँ नि डरले ब्याज मिना गर्ने सम्म काम गरेँ। धेरै वर्ष लगाएर, 10-12 वर्ष लगाएर। यस कारणले अहिले पनि यहाँ केही पर्यो भने कङ्ग्रेसले व्यक्तिगत रिसिभी गर्ने, कुनै पनि काम पर्यो भने सिफारिस गर्नु पनि नपाउने, त्यो भावनाले म चाहिँ साह्रै एकदम दिक्कत भएर म चाहिँ अहिले एमालेमा प्रवेश गरेको हुँ। मलाई धेरै नै एमालेपट्टि नै मलाई विश्वास लाग्यो, किनकि हामी वृद्धहरूलाई भत्ता पनि उहाँहरूले एमाले पार्टीले दिइरहेको छ। हेर्नुहोस्, त्यो भएको हुनाले कङ्ग्रेसले चाहिँ एक रुपियाँको सिफारिस पनि गर्न नमान्ने, पैसै चाहिने, जहाँ गए पनि पैसै चाहिने उसलाई, हामी पैसा दिन नसक्ने गरिबहरू छन्। हेर्नुहोस्, अब आपद विपद परेको बेलामा मलाई 4-5 लाख रुपियाँ माग्यो। रामचन्द्र पौडेलले 5 लाख रुपियाँ नभइकन त्यो काम म मिना गर्न सक्दिनँ, कमसेकम 3 लाख त चाहिन्छ चाहिन्छ भन्यो मलाई। हेरी यो स्थानीय मन्त्री भएको बेलामा। त्यसपछि अरू मन्त्रीहरू कहाँ जाँदा मुटु बटार्ने, पैसा नभई हुँदैन भन्ने अनि इत्यादि गरेर म सुकुम्बासी भएर बसिसकेको थिएँ। तर कसो कसो माओवादीको आक्रमणले गर्दा मैले चाहिँ नि अहिले बाँच्ने बाटो मैले पाएँ। माओवादीलाई पनि धेरै धेरै धन्यवाद छ। हस् त, म यति भन्दै म आफ्नो वक्तव्य
धन्यवाद। कलाकार भाइ बहिनीहरूलाई चौधरीहरूको वेशभूषामा नेकपा एमालेको चुनावी गीतमा मेयर र उपमेयर सहितको यो साङ्गीतिक प्रस्तुति राखिदिनका लागि म हार्दिक आग्रह गर्छु र माइक्रोफोनमा हुने भाइहरूलाई त्यो गीत बजाइदिनका लागि हार्दिक आग्रह गर्छु।
आदरणीय जनसमुदायहरू, नेकपा एमाले, देशै एमाले, म त यसै एमाले, कुनै जात होइन, कुनै धर्म होइन, कुनै संस्कृति होइन, सबै सबै धर्म, सबै सबै जात, सबै सबै संस्कृति एमाले भइसकेको छ। म यो एमालेको सूर्य चिन्हको झन्डा मुनि आबद्ध हुने सम्पूर्ण जनसमुदायहरूलाई क्रान्तिकारी अभिवादन गर्न चाहन्छु, लाल सलाम भन्न चाहन्छु। मन्तव्य राख्ने क्रममा हाम्रो अरू सांस्कृतिक कार्यक्रमहरूमा तपाईँलाई जोड्नेछु। फेरि पनि हामी झुम्नेछौँ, फेरि पनि आज अन्तिम दिन हो, थकाइ लाग्ने गरी नाच्नेछौँ र 30 गते फेरि हामी नाच्नेछौँ। त्यसैले यो 30 गते पर्खिन हामीलाई आतुर भएको छ। छिटोभन्दा छिटो मतदान होस् र सूर्यध्वजवाहक उम्मेद्वारलाई जिताउन सकियोस् भनेर आतुर तपाईँ सम्पूर्ण जनसमुदायहरूलाई छोटो मन्तव्य राखिदिनका लागि कमरेड प्रभा बराल केन्द्रीय कमिटीका सदस्यलाई हार्दिक आग्रह गर्दछु। कमरेड।
आदरणीय कमरेडहरू, हामी चुनावी महाअभियानमा छौँ। देशव्यापी रूपमा आज यस्ता सभाहरू भइरहेका छन्। अब भोलिबाट हाम्रो प्रचार प्रसारको शैली, हाम्रो यो खुल्ला प्रचार बन्द हुनेछ र हामी के पाइरहेका छौँ यो अभियानमा भने हाम्रो नेकपा एमाले पार्टीलाई विजय गराउनका लागि जनताहरू लालायित हुनुहुन्छ। हाम्रो उम्मेदवारहरूलाई गाउँमा जाँदाखेरि उहाँहरूले गरेको रेस्पोन्स र उहाँहरूले गरेको स्वागत हेर्दा र आजको उपस्थितिले के जनाउँछ भने राप्ती नगरपालिकामा नेकपा एमालेको सूर्यध्वजवाहक उम्मेदवारहरूले विजय हासिल गरिसकेका छन् भन्ने कुरा प्रमाणित गरिसकेको छ। आदरणीय कमरेडहरू, म यहाँ धेरै कुरा भन्नुपर्ने छैन, धेरै नेताहरूले बोलिसक्नु भएको छ। राष्ट्रिय राजनीतिका सन्दर्भमा, अन्य पार्टीहरूका सन्दर्भमा हाम्रो पार्टीका उपाध्यक्ष कमरेड सुरेन्द्र पाण्डे, रामबहादुर थापा बादलले बोलिसक्नु भएको छ र हाम्रा नेताहरूले बोलिसक्नु भएको छ। म यो राप्ती नगरपालिकाको प्रमुखको उम्मेदवार पार्टीले बनाइरहँदा हामी घर दैलोमा धेरै वडाहरूमा गयौँ। धेरै ठाउँहरूमा जाँदा जनताका ठुला डिमान्डहरू केही छैनन्, मागहरू धेरै छैनन्। सामान्य कुराहरू, बाटो, नाली, खानेपानी, अनि त्यसपछि तपाईँको महिलाहरूका सानातिना, अघि मात्रै हाम्रो चौधरी समुदायको ड्रेसमा यहाँ नाच नाच्नुभयो, त्यस्तै अरू विभिन्न गाउँहरूमा पनि आफ्ना जातीय वेशभूषाहरू झल्किने खालका हामीलाई सहयोग चाहियो भन्नुभएको छ। कतिपय ठाउँमा डम्फुहरू भन्नुभएको छ, कतिपय ठाउँमा सानातिना चिजहरू माग गर्नुभएको छ। हामीले देख्यौँ ती समस्या समाधान गर्न कुनै ठुलो चिज छैन, हामी गर्नेछौँ भनेर उहाँहरूको बिचमा प्रतिबद्धता गरेका छौँ। कतिपय ठाउँमा हामी पहाड पनि गयौँ। 13 नम्बर वडामा जाँदा हाम्रा त्यहाँका समस्या छुट्टै खालका छन्। अब हामी यहाँ 10 नम्बरदेखि 11, 12, 13 जाँदाखेरि पहाडतिरका समस्याहरू विकराल छ, भूगोल विकट छ, त्यहाँ विकास निर्माणका पूर्वाधारहरू बिस्तारो बिस्तारो अगाडि बढ्दैछन्। हामी केही माथिसम्म हाम्रो एउराली टार 12 नम्बरसम्म हामी अलि सहजसँग गयौँ। त्यसपछि 13 नम्बर प्रवेश गरिसकेपछि हाम्रो बाटोघाटोहरू अप्ठ्यारो छ। हामी त्यसलाई निर्माण गर्ने अभियानमा तीव्र रूपमा अगाडि बढाउने, राष्ट्रिय योजनामा परेका केन्द्रीय बजेटहरूमा हाम्रो केन्द्रीय मान्यज्यू मार्फत प्रदेशबाट परेका बाटाघाटाहरू बजेटहरूलाई पुरा गर्ने कुरा नपुग भएका ठाउँमा प्रदेशका मान्य मार्फत नगरपालिका हाम्रो राप्ती नगरपालिकाले गरेका योजनाहरू अधुरा रहेका कामहरू हामी पुरा गर्दै नयाँ योजनाहरू सम्पन्न गर्नका लागि हामी अगाडि बढ्नेछौँ। हाम्रो पहाडी क्षेत्रमा हाम्रा पिछडिएका वर्गहरू चेपाङ जनजातिहरू हुनुहुन्छ, त्यहाँ शिक्षाको कमी छ, त्यहाँ स्वास्थ्यको कमी छ, त्यहाँको शिक्षामा विकास नभएसम्म अरू चिजको विकास हुन्छ भन्ने हामीलाई लाग्दैन। त्यसो भएको हुनाले एउरालीटार, थाकलटार, स्वामीटार जस्ता हाई स्कुलहरूमा हामी आवासीय ढङ्गले चेपाङका बच्चाहरू, दलितका बच्चाहरूलाई आवासीय ढङ्गले राख्ने र पठन पाठनमा उहाँहरूलाई निःशुल्क पढाउने र हामीले छात्रवृत्तिको समेत व्यवस्था गर्ने र आवासको व्यवस्था गर्ने परिकल्पना गरेका छौँ र घोषणापत्रमा राखेका छौँ। हाम्रा जनसमुदायहरूमा खानेपानीको न्यूनतम शुल्क नगरपालिकाले तिर्दिनेछ भनेर हामीले घोषणापत्रमा राखेका छौँ। त्यस्तै हामीले अरू सामाजिक महिलाहरूको विकासको क्षेत्रमा, बालबालिकाको विकासको क्षेत्रमा, अन्य जनजातिहरूको विकासको क्षेत्रमा समान ढङ्गले हाम्रो विकास गर्नेछौँ र हाम्रो यो क्षेत्र जनजाति बाहुल्य क्षेत्र छ। आदिवासी थारूहरू हुनुहुन्छ, चेपाङहरू हुनुहुन्छ, तामाङहरू हुनुहुन्छ, गुरुङ मगर सबै खालका जनजातिहरू हाम्रो यहाँ बसोबास गर्ने भएको हुनाले हाम्रो दृष्टिकोण सबैमा समान ढङ्गले अगाडि बढ्नेछ, समान ढङ्गले हामी विकास गर्नेछौँ। सबैलाई सम्मान गर्ने, उहाँहरूको भाषा, उहाँहरूको संस्कृति जगेर्ना गर्ने र विकास गर्ने कुरामा हाम्रो ध्यान जानेछ। त्यस्तै बाटोघाटो, कुलो पानी, हाम्रो दक्षिण बेल्टमा सिँचाइको राम्रो प्रबन्ध भएको छ भने राजमार्गदेखि उत्तरका धेरै ठाउँहरू सुक्खा पनि छन्, त्यसमा बोरिङ मार्फत हामी सिँचाइलाई अगाडि बढाउनेछौँ। योभन्दा अगाडि पनि धेरै कामहरू भएका छन्। हाम्रो प्रदेश सरकारबाट कमरेड दावा लामाको सहयोगमा वीरेन्द्रनगर भण्डारा यो क्षेत्रमा धेरै बोरिङहरू भएका छन्, केही ठाउँहरू बाँकी छन्। त्यो बाँकी रहेका क्षेत्रहरूमा हामी फेरि पनि बोरिङ मार्फत सिँचाइ गर्नेछौँ र पहाडका केही ठाउँहरू आँपपानी, थाकलटार जस्ता ठाउँहरू र अन्य ठाउँहरूमा पनि त्यहाँ सिँचाइको प्रबन्ध गर्नका लागि हामी लिफ्ट इरिगेसन मार्फत लोथर खोलाको, मार्तल खोलाको पानीहरूलाई लिफ्ट गरेर माथि लिएर आएर ती टारहरूलाई सिँचाइ गर्नेछौँ, एउराली टार जस्तो टारहरूलाई सिँचाइ गर्नेछौँ। यसरी हामीले जनताका आधारभूत आवश्यकता चिजहरू पुरा गर्नेछौँ र यो दक्षिण बेल्टमा राप्ती नदी, लोथर नदीको सधैँ त्राइमाम हुने भएको हुनाले अनि हामी त्यसलाई स्थायी रूपको तटबन्धनको व्यवस्था गर्नेछौँ। अनि पम्पा खोला, अनि चात्रा खोला, लदरा खोला, यी खोलाहरूमा पनि हामीले तटबन्धनलाई निरन्तरता दिनेछौँ। हाम्रो यहाँ रहेका विद्यालयहरू, कलेजहरूलाई हामीले त्यसलाई प्राविधिक शिक्षा मार्फत रोजगारमूलक शिक्षा दिने र युवाहरूलाई विदेशिनेबाट रोक्ने कुरामा पनि हाम्रो प्राथमिकता रहनेछ। यी हाम्रा राप्ती नगरपालिकाभित्रका समग्र विकास र सर्वाङ्गीण विकासका लागि राप्ती नगरले गर्नुपर्ने काममा हामी कुनै कसर बाँकी राख्ने छैनौँ। हामी यो राप्ती नगरलाई नमुना राप्ती बनाउनका लागि हाम्रा योजनाहरू, हाम्रा दृष्टिकोणहरू रहेको हुनाले हामी त्यसलाई काम पुरा गर्नेछौँ। यहाँ विविधताहरू छन्, भूगोलको विविधता छ, जनजातिको विविधता छ, विभिन्न ढङ्गले हाम्रो यहाँका आदिवासीहरूको विभिन्न खालका मागहरू छन्, ती मागहरूलाई हामीले सम्बोधन गर्नेछौँ। आदरणीय जनसमुदायहरू, हाम्रो यहाँ हाम्रो राप्ती नगरपालिकामा अरू पार्टीका पनि उम्मेदवारहरू छन्। प्रजातन्त्रमा सबै पार्टीहरूले प्रतिस्पर्धा गर्न पाउनु स्वाभाविक कुरा हो, गर्नुपर्दछ। तर जनताले बुझ्ने कुरा के हो भने पार्टी, धेरै पार्टीमध्ये जनताको पार्टी कुन हो, हामीले कुन पार्टीलाई छान्ने भन्ने कुरा मतदाताहरूले छुट्याउने कुरा हो। यहाँ सधैँ नेकपा एमालेका नेता कार्यकर्ताहरू सदा जनताको संरक्षणमा, जनताको विकासमा, जनअधिकारमा अनि सधैँ लागिरहेको हुनाले हामी के भन्छौँ भने नेकपा एमालेको पार्टीलाई सर्वाधिक मत दिएर तपाईँहरू विजय गराउनुहोस्। बाँकी रहेका कामहरू हामी पुरा गर्नेछौँ। र अरू पार्टीहरूको कुरा गर्नुपर्दा यहाँ नेकपा माओवादी, नेकपा यस पार्टी अनि नेपाली काङ्ग्रेस लगायतका केही गठबन्धनहरू भएर आएका छन्। तपाईँहरूले देख्नुहुन्छ नेकपा एमालेसँग एक्लै भिड्न नसक्ने अवस्था भइसकेपछि उहाँहरू गठबन्धन भएर आउनुभएको छ। तर गठबन्धनलाई जनताले विश्वास गरिरहेका छैनन्। त्यो गठबन्धनलाई खरानीको डल्लोको रूपमा देखेका छन्। अब 30 गते आएको सानो यो चुनावी अभियानको आवाहुरीले त्यो खरानीको डल्लोलाई उडाउनेछ र जनताले नेकपा एमालेलाई मतदान गरेर राप्ती नगरपालिकाका मेयर उपमेयरदेखि सबै वडाका 13 पञ्चे 65वटा वडा सदस्यहरू सबै नेकपा एमालेलाई विजय गराउनुहुनेछ भन्ने विश्वासका साथ म तपाईँहरूको बीचबाट बिदा हुन्छु। हस्, धन्यवाद, अभिवादन, नमस्कार।
धन्यवाद आदरणीय गोविन्द कँडेललाई। यसै गरी आफ्ना सारगर्भित भनाइहरू राखिदिनका लागि नेकपा एमालेका राप्ती नगरपालिकाका प्रमुख प्रभा बराल कमरेडलाई हार्दिक आग्रह गर्न चाहन्छु।
पहिला तपाईहरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुले हामीलाई 2074 सालमा नेकपा एमालेका उम्मेदवारहरूलाई मेयर उपमेयर वडा अध्यक्ष र सदस्यहरू दुईटा वडा बाहेक सबै वडामा जितेर पठाउनु भयो। जिताएर मात्रै पठाउनु भएन, हरेक कामहरूमा तपाईहरुले सहयोग गर्नुभयो। म तपाईहरुलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामी विजय भएर आयौँ। हामी विजय भएर आउँदाखेरि सरकार, स्थानीय सरकारको सुरुवाती अवस्था थियो। तपाईहरुका पनि धेरै आवश्यकता थिए, हामीले पनि गर्नुपर्ने धेरै कामहरू थिए। सकेसम्म हामीले प्राथमिकतामा राखेर धेरै कामहरू गर्यौँ। अझै पनि धेरै कामहरू बाँकी छ। पूर्वाधारका कामहरू गर्यौँ। तपाईहरूले सेवा लिएर दिनेका भवनहरू निर्माण गर्यौँ, अस्पताल बनायौँ, स्वास्थ्य चौकी बनायौँ, तटबन्धन गर्यौँ, ट्र्याक नखुलेका ठाउँमा ट्र्याक खोल्यौँ, ट्र्याक खुलेका ठाउँमा ग्राभेल गर्यौँ, ग्राभेल गरेका ठाउँमा पिच गर्यौँ, ढलान गर्यौँ, विद्यालयका 50वटा भवनहरू निर्माण गर्यौँ, धेरै कामहरू गर्यौँ। अझै पनि धेरै कामहरू बाँकी छन्। छोराछोरीहरूलाई पढ्ने स्कुल त बनायौँ, अझै राम्रोसँग पढ्ने वातावरण र उनीहरूले पढिसकेपछि काम गर्ने रोजगारको ग्यारेन्टीका काम कुराहरू छ बाँकी। बेरोजगार, शैक्षिक बेरोजगारको अवस्थामा राख्न नहुने अवस्था छ। त्यो अवस्थालाई अन्त्य गर्नुपर्ने काम छ हामीसँग। हामीले गरेका पूर्वाधारका कामहरू केही त पुरा भइसके, केही पुरा हुँदैछन् र केही बाँकी छन्। ती बाँकी रहेका कामहरूलाई पुरा गर्नुपर्नेछ। म आदरणीय जनप्रतिनिधि अब छिट्टै निर्वाचित भएर आउने मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरू र वडा सदस्यज्यूहरूलाई के भन्छु भने, तपाईहरूको पहिलो बैठकले निर्णय गर्ने भनेको अधुरा कामहरू सबै पुरा गर्ने हो। अब अधुरा कामहरू धेरै बाँकी छैनन्, अधुरा कामहरू तपाईहरूले पुरा गर्नुहुनेछ। म यो हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय उपस्थित जनसमुदायहरू, हामीले केही काम गर्नुपर्न बाँकी छ। अत्यन्त तपाईहरूको महत्त्वपूर्ण काम हो, तर गर्न हामीले पाएनौँ। हाम्रो कारणले होइन, यो परमादेशको सरकारका कारणले गर्दा, यो नेपाली काङ्ग्रेसको कारणले गर्दा, नेकपा माओवादीको कारणले गर्दा, नेकपा यसको कारणले गर्दा हामीले तपाईहरूको हातमा छिट्टै हामीले हातमा पूर्जा दिने अवस्था थियो। अव्यवस्थित बसोबासीहरूको समस्यालाई समाधान गर्न सक्ने अवस्था थियो। तर हाम्रो सरकारले बनाएको सुकुम्बासी आयोगलाई विघटन गरिदिएर दिएन। यो काम बाँकी छ। हाम्रा तीन तहकै सरकार बनाऊ, तपाईहरुको हातमा पूर्जा हामी पुर्याउनेछौँ। त्यस्तै गरेर तपाईहरुको बीचमा हामीले अर्को काम गर्नुपर्नेछ। अब संरचना निर्माणका कामहरू सकिए, किसानहरूले काम गर्नुभएको छ, उत्पादन गर्नुभएको छ, तर उत्पादनको मूल्य पाउनुभएको छैन। रगत र पसिना बगाउने किसानहरूलाई आफ्नो उचित मूल्य दिलाउनको लागि एउटा विशेष कार्यक्रम ल्याएर तपाईहरूलाई यो किसानहरूको समस्यालाई समाधान गर्ने योजना चाहिँ अब नगरपालिकाले बनाउनेछ। त्यस्तै गरेर आज छोराछोरी पढायो, बेरोजगारी समस्याले घरमा छोराछोरी यसै बस्न परेको छ। ती शैक्षिक बेरोजगार छोराछोरीलाई कुनै न कुनै उपाय लगाएर अब रोजगारका लागि विविध खाले क्षेत्रहरू खोजेर उनीहरूलाई रोजगार दिलाउनु पर्ने काम हाम्रो तेस्रो छ। त्यस्तै गरेर हाम्रो यो भूगोल पहाड र तराई हो। पहाडलाई विशेष योजनाका साथ त्यहाँका जनताहरूको जीवन स्तर माथि उठाउन र त्यहाँको विकासलाई अझ राम्रो अगाडि बढाउनको लागि विशेष कार्यक्रम पनि ल्याउनु पर्ने हुन्छ। त्यस्तै यो भूगोल पहाडमा पहिरो जाने, तराईमा बाढी जाने, तराईका खोलाहरूलाई पक्की तटबन्धन गर्ने, पहाडको पहिरोको समस्यालाई समाधान गर्नुपर्ने छ। यी कामहरू अब आउने निर्वाचित भएर आउने जनप्रतिनिधिहरूले गर्नुहुनेछ। म तपाईँहरूलाई के भन्छु भने, एक, हामीले हाम्रो वडालाई जिताऊ, मेरो वडा जिताउँछु, हाम्रो पालिका हामी जिताऊ भन्ने नाराका साथ हामी अगाडि बढौँ। नेकपा एमालेको यो स्थानीय सरकारलाई विजय गरौँ। कुनै पनि बेलामा तपाईहरूको समस्याहरू समाधान गर्नको लागि, तपाईहरूको कामलाई अगाडि बढाउनको लागि हिजो पनि यो पालिकामा हिजो सङ्घका माननीय, प्रदेशका माननीय, स्थानीय तहका जनप्रतिनिधिहरू कहिल्यै पनि तपाईहरूलाई जे जे बोल्नुभयो, जे जे प्रतिबद्धता गर्नुभयो, हामी तपाईहरूको बिचमा यो काम गर्छु भनेर आउनुभयो, त्यही काम गर्नुभएको छ। कहिल्यै पनि तपाईहरूलाई ढाँट्नु भएको छैन, झुट्टा बोल्नु भएको छैन। हामी नेकपा एमालेका कार्यकर्ताहरू हौँ। हिजो पार्टीले हामीलाई जनताका प्रतिनिधि बनाएर पठायो। हामीले नगरपालिकामा काम गर्दा नेकपा एमालेका प्रतिनिधि भएर काम गरेका थियौँ। अब अहिले आवश्यकताले अर्को कमरेडहरूलाई पठायो, उहाँहरूले तपाईँहरूको बिचमा काम गर्नुहुनेछ। अहिलेको मेयर साहेब, तपाईँहरूले जिताउँदै गर्नुभएको मेयर साहेब लामो समयदेखि जनताको सेवा गर्दै, सामाजिक काम गर्दै, जनताको बिचमा काम गर्दै आउनुभएको कमरेड हो। कमरेड गोविन्द कँडेललाई तपाईँहरूले ढुक्क भएर चाहिँ जिताउनुहोस्। तपाईँहरूको काम हामीले भन्दा बढी उहाँले गर्नुहुन्छ। त्यस्तै कमरेड मेनुका पाठक 5 वर्षसम्म महिला वडा अध्यक्ष भएर उहाँले काम गर्नुभएको छ। उहाँसँग विकासका कामका योजनाहरूका बारेमा थाहा छ। उपमेयर भएर उहाँले पनि महत्त्वपूर्ण भूमिका तपाईँहरूको बिचमा गर्नुहुनेछ। ढुक्क भएर तपाईँहरूले भोट दिनुहोस्। 1 नम्बरदेखि 13 नम्बरसम्मका वडा अध्यक्षहरू कतिपय पहिला काम गरेका कमरेडहरू हुनुहुन्छ, कहिले कतिपय कमरेडहरू अहिले हामीले छानेर पठाएका छौँ। सबै नेकपा एमालेको निर्देशन, जनताको समस्या समाधान गर्न र जनताका हरेक सवालहरूमा विकास निर्माणका काम गर्नको लागि अत्यन्त क्रियाशील र सक्रिय जनप्रतिनिधिहरू, वडा अध्यक्ष र सदस्यहरू तपाईँहरूको बिचमा आउनुभएको छ। ढुक्क भएर तपाईँहरूले विजय गराउनुहोस्। म यसका लागि हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू आउन सक्छन् यहाँ, विभिन्न बहानामा विभिन्न नाम लिएर हाम्रो पार्टी नेकपा एमाले राष्ट्र र राष्ट्रियताका लागि नेपाली जनताको सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली बनाउने सपना बोकेको पार्टी, जसले जनताका लागि काम मात्रै गर्छ, काम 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 गर्छ, तर झुटो कुरा कहिल्यै बोल्दैन। त्यस्तो पार्टीसँग एक्लै प्रतिस्पर्धा गर्न नसकेर मुलुकका सबै राजनीतिक पार्टी एक ठाउँमा, हामी एक ठाउँमा छौँ, तर पनि हाम्रो तुलो धेरै गरुङ्गो छ। देशैभरि नेकपा एमाले जित्दैछ। त्यसो भएको हुनाले तपाईँहरूले ढुक्क भएर नेकपा एमालेका 8वटा सूर्यमा 7वटा छाप लगाउनुहोस्, 8वटा सूर्यमा 7वटा छाप लगाउनुहोस्। नेकपा एमालेका यी प्रतिनिधिहरूले भोलि जितेर सधैँ सधैँ हिजो हामीले जसरी तपाईँहरूको बिचमा काम गऱ्यौँ त्यसरी नै उहाँहरूले अझ बढी तपाईँहरूको बिचमा रहेर विकास निर्माणका काम र हरेक समस्याहरूमा सँगै सँगै रहनुहुनेछ। त्यसो भएको हुनाले म फेरि पनि के भन्न चाहन्छु भने नेकपा एमालेको यो विजयलाई सुनिश्चित गर्नको लागि तपाईँहरू उपस्थित हुनुभएका जनसमुदायहरू कुनै पनि भ्रममा पर्नुहुने छैन, कुनै पनि लोभमा पर्नुहुने छैन, कुनै पनि लालचमा पर्नुहुने छैन। फेरि पनि तपाईँहरूलाई झुक्क्याउन आउन सक्नेछन् केही केही मान्छेहरू, कुनै कुनै वडामा हामीले देखेका छौँ। यही 4 नम्बर वडामा, यही 4 नम्बर वडा नेकपा एमाले विजय गराएर पठाएका प्रतिनिधिले पार्टीलाई लात हानेर गएका छन्, फेरि अर्को पार्टीमा गएका छन्। त्यस्ताले यो देशको काम गर्न सक्छन्, यो नगरपालिकाको काम गर्न सक्छन्? जो एउटा पार्टीमा रहेर यत्र जनताले जिताएको मान्छे त्यही पार्टीलाई लात हानेर जान्छ भने फेरि मेयरमा जित्न सक्छ? सक्दैन। त्यसो भएको हुनाले हामीले मान्छे कस्तो हो भनेर पनि चिन्नुपर्छ। तपाईँ हामीले मान्छेले के गरिरहेको छ भनेर पनि हेर्नुपर्छ, उसका व्यवहारहरू के छन् भनेर पनि हेर्नुपर्छ, उसका क्रियाकलापहरू के छन् भनेर पनि हेर्नुपर्छ। भन्दाखेरि एउटा मत हो, त्यो एउटा मतभित्र लुकेर यो सारा नगरपालिकालाई भोलि बर्बाद पार्ने मान्छेहरू पनि आउन सक्छ। त्यसो भएर ख्याल गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कोही कोही त्यस्ता उम्मेदवारहरू पनि निक्लनु भएको छ। पार्टी भनेको पार्टी जसको उद्देश्य हुन्छ, विचार हुन्छ, सिद्धान्त हुन्छ, लक्ष्य हुन्छ, त्यो लक्ष्यमा पुग्नको लागि त्यो पार्टीका कार्यकर्ताहरू कुनै स्वार्थ लिन हुँदैन, कुनै स्वार्थमा रहन हुँदैन। कार्यकर्तालाई पार्टीले आवश्यकता अनुसार कहिले कुनैलाई दिन्छ, कहिले कसैलाई अवसर दिन्छ, कहिले कसैलाई अवसर दिन्छ। हामी पार्टीमा लागेकाहरूमा निस्वार्थ भावना हुनुपर्छ। निस्वार्थ भावना हुने मान्छेहरूले मात्रै पार्टीमा रहेर काम गर्न सक्छन्। त्यो पनि नेकपा एमालेमा, एमालेका नेता कार्यकर्ता हुने अनि पार्टीले गरेको निर्णय नमानेर बागी बन्छन् भने तिनलाई पनि हराउनुपर्छ। म यसका लागि सबै बागी उम्मेदवार भएर आउनेहरूलाई पनि एक मत पनि नहाल्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र म अन्तिममा नेकपा एमाले जिन्दाबाद, भोट 7वटा सूर्यमा, 8वटा सूर्यमा 7 छाप लगाऊ र नेकपा एमालेलाई विजय गरौँ भन्दै बिदा हुन्छु। हस्त नमस्कार, लाल सलाम।
आदरणीय भनेको उम्मेदवार चिनाउनको लागि हो। त्यसो भएको हुनाले सूर्य 8वटा हुन्छ तर कोठा 7वटा हुन्छ। हामीले 7वटा कोठामा एउटा एउटा छाप लगाए पुग्छ। दुईवटा सूर्यमा दुईवटा छाप झुकिएर लगाइहाल्यो भने पनि बिग्रिँदैन। तर किन दुईवटा लगाउनु? प्रत्येक एउटा कोठामा एउटा छाप लगाउने हो। त्यसैले 7वटा कोठामा 7वटा छाप, सूर्य गर्ने भने 8वटा हुन्छ। अन्तिमको दुईटा सूर्य भएको कोठामा पनि एउटा छाप लगायो भने तपाईँको मतदान हुन्छ। यही कुरा तपाईँहरूलाई जानकारी गराउँदै अब यो कार्यक्रमको अन्तिम घडीमा कमिन चुलीको फेदबाट आउने जनतालाई फर्किन ढिलो भइसकेको छ। म अन्तिम वक्ता हुनुहुन्छ कमरेड सीता पौडेल, उहाँलाई आफ्ना सार गर्भित बनाइराखिदिन हार्दिक आग्रह गर्दछु। कमरेड सीता पौडेल।
हाम्रो स्वर्गीय यो क्षेत्रका लोकप्रिय नेता स्वर्गीय जेपी भेटवाललाई अहिले मैले सम्झिरहेको छु। उहाँले जनताको बिचमा कसरी काम गर्नुपर्छ भन्ने कुरा सिकाएर जानुभएको छ। उहाँलाई फेरि पनि सम्झिन चाहन्छु र भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँको जीवन सङ्गिनी हरि देवी भेटवाल यहाँ हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। अब मैले धेरै कुरा भन्नु छैन। यो क्षेत्रको विकासको लागि, यो नगरपालिकाको विकासको लागि स्वर्गीय कमरेड जेपी भेटवालले गरेको योगदान, सुरेन्द्र पाण्डेले गर्नुभएको, उपाध्यक्ष कमरेड सुरेन्द्र पाण्डेले गर्नुभएको योगदान, अहिलेका मेयर उपमेयरहरूले गरेको योगदानका बारेमा पूर्ववक्ता साथीहरूले बताइसक्नु भएको छ, त्यो दोहोऱ्याइरहनु पर्छ भन्ने मलाई लाग्दैन। त्यसै गरी अब नेकपा एमालेका उम्मेदवारहरूले जिते भने, विजय गरे भने यो नगरपालिकालाई कस्तो बनाउन चाहन्छन्, जनतालाई के के सेवा गर्न चाहन्छन्, सेवा दिन चाहन्छन् भन्ने कुरा पनि अहिलेका मेयर उपमेयरका उम्मेदवारहरू कमरेड गोविन्द कँडेल र कमरेड मेनका पाठकले तपाईहरुको अगाडि आफ्नो प्रतिबद्धता राखिसक्नु भएको छ। त्यसैले म धेरै कुरा नभनिकन तपाईहरुको सामु एउटै कुरा मैले भन्नु छ। अब 2 दिन बाँकी छ, यो 2 दिनमा तपाईहरु नसुत्नुहोस्, किनकि हाम्रो मत एकदम हामीले जितिसकेका छौँ, तर हामीले त्यो मत सुरक्षा गर्न सक्यौँ, संरक्षण गर्न सक्यौँ भने मात्रै हाम्रो विजय सुनिश्चित हुन्छ। त्यसकारण सबै टोल टोलमा तपाईहरुले मतदाताहरूको बिचमा मतदाताहरूलाई भेला गरेर टोल टोलमा 2 दिन 2 रातसम्म तपाईहरु मतदाताहरूको बिचमा बस्नुहोस् तपाईँ कार्यकर्ताहरू भन्ने म निर्देशन दिन चाहन्छु। त्यसै गरी मतले जित्न सकेनौँ भन्ने कुरा उनीहरूलाई लागिसकेको छ र ठाउँ ठाउँमा उनीहरूले हाम्रा कार्यकर्तामाथि हमला गर्न सुरु गरिरहेका सकेका छन्। खैरानीमा हाम्रा युवा सङ्घका अध्यक्षलाई साङ्घातिक हमला गरेर मरणासन्न बनाएर अहिले टिचिङ हस्पिटलमा उपचार भइरहेको छ। त्यस्तै गरेर भरतपुरमा पनि साङ्घातिक हमला भएका छन्। यदि बुथ लुटेर मत किनेर जनतालाई तर्साएर धम्काएर जित्न सक्छौँ भन्ने गठबन्धनका उम्मेदवारहरूलाई लागेको छ भने त्यो सपना नदेखे हुन्छ। नेकपा तिमीहरू जसरी आउँछौ त्यसरी तिमीहरूकालाई परास्त गर्न नेकपा एमाले सक्षम छ। नेकपा एमालेका कार्यकर्ताहरू हातमा दही जमाएर बसेका छैनन्। नेकपा एमालेका कार्यकर्ताहरू आफ्नो मत सुरक्षा गर्न सबै प्रकारका सुरक्षाका विधिहरू अपनाएर उनीहरू मतलाई सुरक्षित ढङ्गले बुथसम्म लैजान र मतदान गर्ने अवस्थासम्म सुरक्षाको प्रत्याभूति गराउने गरी हाम्रा कार्यकर्ताहरू लाग्नुहुनेछ भन्ने कुराको विश्वास गर्दै 7 छापमा 7 चिन्हमा 7 छाप लगाई, 8 सूर्यको 8वटा चिन्हमा 7 छाप लगाई नेकपा एमालेका उम्मेदवारहरूलाई विजय गराउनुहोस् र आफ्नो भविष्य सुरक्षित गर्नुहोस् र आफ्ना सन्ततिको पनि भविष्य सुरक्षित गर्नुहोस्, यो देशको पनि भविष्य सुरक्षित गर्नुहोस् भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय दिदी सीता पौडेल। यो जनसभालाई सम्बोधन सहित अन्त्य गरिदिनका लागि, आजको कार्यक्रमलाई समापनको घोषणा गरिदिनका लागि यस निर्वाचन परिचालन मूल समितिका संयोजक कमरेड दावा दोर्जे लामालाई हार्दिक आग्रह गर्दै म पनि तपाईहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद।
प्रमुख र वार्ड अध्यक्षका र वडा सदस्यका उम्मेदवार कमरेडहरू, यो विशाल चुनावी सभामा नेकपा एमाले पार्टीको विचार र दृष्टिकोण सुन्न आउनुभएका सम्पूर्ण जनसमुदायहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैमा नेकपा एमाले पार्टीको तर्फबाट, राप्तीको निर्वाचन परिचालन समितिको तर्फबाट हार्दिक नमस्कार, अभिवादन, लाल सलाम टक्राउन चाहन्छु। आदरणीय उपस्थित जनसमुदायहरू, म तपाईहरूको बीचमा थोरै मात्रै कुरा राख्न चाहन्छु। 5 वर्षमा एकपल्ट निर्वाचन हुन्छ। त्यो निर्वाचनको बेलामा 43 सालबाट हामीले बाचा गरेको छौँ। 43 सालमा कमरेड जेपी भेटवाललाई भोट हाल्नुहोस्, यो मुलुकको निरङ्कुश पञ्चायत व्यवस्थाको अन्त्य गर्नेछ, यो व्यवस्थालाई फालेर नयाँ बहुदलीय शासन व्यवस्था ल्याउनेछौँ भनेर हामीले घोषणाका साथ अगाडि बढेका थियौँ। तपाईँहरूले सहयोग गर्नुभयो, निरङ्कुश पञ्चायती व्यवस्थालाई अन्त्य गरेर बहुदलीय व्यवस्थाको स्थापना गर्यो। त्यसपछि विभिन्न चरणको निर्वाचनहरू भयो। त्यो निर्वाचनमा कमरेड जेपी भेटवालले यो क्षेत्रको सांसदको रूपमा निर्वाचित हुनुभयो। यहाँको जनताको समस्याहरूको पहिचान गरेर सबैभन्दा चिन्ता सिङ्गो पूर्व चितवन, चितवनवासी जनतालाई बाढी लाग्ला, पहिरो लाग्ला, यो बाढी र पहिरो जोगबाट चितवनवासी र पूर्व चितवनलाई जोगाउन सकेन भने ठुलो क्षति र नोक्सान हुन्छ भन्ने चिन्तै चिन्ता हुँदा हुँदै उहाँले चिन्ता मात्रै गरेन, तटबन्धन निर्माण गरेर यहाँको सिँचाइ पुल निर्माण गरेर 50 साल र 59 सालको बाढीले तहस नहस भएको पूर्व चितवनलाई फेरि उर्वर भूमिमा परिणत गरेर फेरि तपाईँको चाहिँ त्यहाँ गाई पालन, भैँसी पालन, माछा पालन उद्योगहरू स्थापना र घरहरूको स्थापना गर्न सफल हुने गरी काम गरेर उहाँ अहिले हामीसँग हुनुहुन्न। तर उहाँले एउटा बाचा गरेर जानुभएको छ, मैले जे सपना देखाएको छु पूर्व चितवनको जनताको, त्यो बाँकी कामहरू तपाईँहरूले पुरा गर्नुपर्छ भनेर मलाई प्रदेश संसदको जिम्मा दिनुभएको छ। बाँकी काम मैले गरेँ, धेरै कामहरू भएको छ। यहाँको मन्दिरहरू बनिएको छ, गुम्बा बनिएको छ, बाटो बनेको छ, पुल बनेको छ, तटबन्धन बनेको छ, कङ्क्रिट वाल बनेको छ, सिँचाइ बनेको छ, खानेपानी बनेको छ। तपाईँहरूको सबै खालको समस्यालाई सम्बोधन भएको छ। अझै पनि काम गर्न बाँकी छ। यो बाँकी कामलाई आत्मविश्वासको साथ तपाईँहरूले विश्वास गर्नुहोस्। नगरपालिकाको प्रमुखमा गोविन्द प्रसाद कँडेल, उपप्रमुखमा मेनका पाठक, त्यस्तै 1देखि 13 वडासम्मको वडा अध्यक्ष र वडा सदस्यहरू जस्तै भन्छु म, यहाँ तपाईँहरूको बिचमा दुईजना वडा अध्यक्षहरू हुनुहुन्छ, केदार आचार्य र खड्गबहादुर तामाङ। यो सबै उम्मेदवारहरू पार्टीको मातहतमा हुन्छ, पार्टीले जिम्मा लिन्छ। पार्टीले कुनै उम्मेदवारलाई जनताको कामभन्दा बाहिर काम गर्न दिँदैन। यी सबैले कसम खाएको छ कि यो राप्तीलाई सुन्दर राप्ती नगरपालिका बनाउँछु, समृद्धि नगरपालिका बनाउँछु, सुशासन कायम गर्छु, यहाँको जनतालाई सुखी बनाउँछु भनेर जुन बाचा खाछ त्यो बाचा पुरा गर्ने काम पार्टी र यहाँको जनप्रतिनिधिहरू लाग्नेछ। तपाईँहरूले आउने 30 गते 8वटा सूर्यमा 7वटा छाप लगाएर विश्वासको साथ मत हाल्न मैले चाहिँ विनम्रपूर्वक निवेदन गर्न चाहन्छु। तपाईँले जसरी जेपी भेटवाललाई विश्वास गर्नुभएको थियो, सुरेन्द्र पाण्डेलाई विश्वास गर्नुभएको थियो, मलाई विश्वास गर्नुभएको थियो, त्यसै गरी प्रभा बराललाई र तपाईँको चाहिँ इमान सिंह लामालाई विश्वास गरेर जुन मत दिनुभयो, अब एकपटक यो अहिलेको जनप्रतिनिधिलाई विश्वास गरेर मत दिनुहोस्। जनताको गुनासो होइन, जनता चाहिँ ओहो नेकपा एमाले उठाएको उम्मेदवारहरू साँच्चै अर्थमा राम्रो प्रभावशाली काम गर्ने मान्छे रहेछ, जनताको समस्याको पहिचान गरेर सम्बोधन गर्ने मान्छेहरू उठाएको रहेछ भन्ने बनाउने काम पार्टीले गर्नेछ र उहाँहरू पनि त्यही ढङ्गले लाग्नेछ। यो कुराको बाचा गर्दै आज यो कार्यक्रममा आउनुहुने अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, आम जनसमुदायहरूलाई पार्टीको तर्फबाट, निर्वाचन परिचालन कमिटीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गरेर यो चुनावी सभाको कार्यक्रम यहीँ समापन गरेको घोषणा गर्दछु। धन्यवाद। लाल सलाम।
धन्यवाद।